धर्मशास्त्रका अनुसार बिहे गरेर बाँधिएको जोडी कहिल्यै छुट्न हुँदैन भनिन्छ, तर कुमारी वा कुमार नै हुनुपर्छ भन्ने मान्यता अहिलेको समाजमा हराइसकेको छ। दोस्रो विवाह गर्नु अहिलेको समयमा खासै ठुलो असर पुर्याउँछ जस्तो देखिएको छैन। धेरै नेपाली अभिनेत्रीहरूले पहिले विवाह गरेर छुटिसकेका श्रीमान रोजेका छन् भने कोही श्रीमतीसँगै बस्नेको दोस्रो श्रीमती भएर पनि भित्रिएका छन्। पहिले विवाह गरिसकेका पुरुष रुचाएर विवाह गर्ने 8 नेपाली अभिनेत्रीबारे हामी चर्चा गर्न गइरहेका छौँ। मिथिला शर्मा। मिथिला शर्मा कुशल नेपाली चर्चित अभिनेत्री हुनुका साथसाथै कुशल नृत्याङ्गना पनि हुन्। सहज र जीवन्त अभिनय गर्ने मिथिला शर्माले पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरासँग विवाह गरेकी थिइन्। बोहराकी मिथिला दोस्रो श्रीमती हुन्। नेपाल पुलिस क्लबमा नृत्य प्रस्तुत गर्दा गर्दै मिथिला र मोतीलालले एक अर्कालाई मन पराउन थालेका थिए। मिथिलाले 50 वर्ष काटेपछि सन् 2014मा 74 वर्षीय मोतीलालसँग विवाह गरेकी हुन्। रेखा थापा। नेपालकै सर्वाधिक पछिल्लो समयसम्म चल्ने यी चर्चित नायिका हुन् रेखा थापा। उनी किशोर अवस्थादेखि नै निर्माता निर्देशक छविराज ओझाकी तेस्रो श्रीमती भएर भित्रिएकी थिइन्। करिब एक दशक श्रीमान श्रीमतीको रूपमा देखिएको यो जोडीले सन् 2012मा सम्बन्ध विच्छेद गरिसकेको छ। रेखाले दोस्रो विवाह गर्ने चर्चा बेला बेलामा चल्ने भए पनि अहिलेसम्म विवाह भने गरेकी छैनन्। सञ्चिता लुइटेल। अभिनेत्री सञ्चिता लुइटेल र अभिनेता निखिल उप्रेती सन् 2009मा भागेर मुम्बई पुगेपछि मात्र यी दुईले विवाह गरेको खुलासा गरेका थिए। सञ्चिताको पहिलो विवाह छोटो समयमा नै टुटेको थियो भने निखिल उप्रेती जेठी श्रीमती कोपिलासँगै बस्दथे। यी दुईले विवाह गर्दा निखिलको घरमा नाबालक छोरा पनि थिए। अहिले निखिल दुवै श्रीमतीसँग मिलेर बस्ने प्रयासमा छन्। सुस्मिता केसी। अभिनेता अनमोल केसीकी आमा सुस्मिता केसीले विवाह गर्दा अभिनेता भुवन केसीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेका थिए। भुवन र सुस्मिताको विवाह पनि लामो समयसम्म टिक्न सकेन। सुस्मिताले अब विवाह गरेर जात्रा नदेखाउने भन्दै दोस्रो विवाह नगर्ने बताएकी छिन् भने भुवन केसी विभिन्न महिलासँगको सम्बन्धका कारण अहिले पनि चर्चामा रहिरहन्छन्। सिम्पल खनाल। अभिनेत्री सिम्पल खनाल पछिल्लो समयमा दोस्रो श्रीमती भएर विवाह गर्ने नेपाली अभिनेत्रीको सूचीमा परेकी छिन्। उनले बेलायत बसोबास गर्ने एक पाकिस्तानी नागरिकसँग विवाह गरेकी थिइन्। सिम्पल र उनको श्रीमानको यो दोस्रो विवाह हो। पूजा चन्द। अभिनेत्री पूजा चन्दको पहिलो विवाह सफल हुन सकेन। उनी अमेरिकामा बस्दै गर्दा एन्जल्स ब्यान्डका गायक राजु लामासँग प्रेम सम्बन्धमा परिन् र उतै विवाह पनि गरिन्। राजु लामा र पूजा चन्दका पहिलो विवाहबाट हुर्किसकेका छन् सन्तान पनि। पूजा चन्दले आफ्नो फेसबुकमा आफ्नो नाम पूजा आर लामा भनेर राखेकी छिन्। सौजन्य सुब्बा। अभिनेत्री सौजन्य सुब्बाले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका छोरा भूपेन चन्दसँग दोस्रो विवाह गरेकी छिन्। सौजन्य र भूपेनले विवाह पूर्व नै आफ्नो डिभोर्स गरिसकेका थिए। शर्मिला मल्ल। अभिनेत्री शर्मिला मल्ल उनी आफ्नो श्रीमानको चौथो श्रीमती हुन्। अभिनेता कृष्ण मल्लले शर्मिला भन्दा अघि 3 जना महिलासँग विवाह गरिसकेको भए पनि त्यसपछि शर्मिलासँग नै जीवन बिताए। अहिले उनीहरूको दाम्पत्य जीवन 30औं वर्षको चलिरहेको छ। शर्मिलाका अनुसार कृष्णले 3 जना महिलासँग विवाह गरेको कुरा उनीहरूको छोरा जन्मिसकेपछि मात्र भनेका थिए। आज हामीले चर्चा गर्यौं केही नायिकाहरू जो कान्छी श्रीमती भएर भित्रिए। विवाह यस्तो सम्बन्ध हो जुन भइसकेपछि, जुन सम्बन्धमा जोडिसकेपछि त्यो सम्बन्ध अटुट होस् भन्ने चाहना सबैको हुन्छ। तर विभिन्न कारणले गर्दा, विभिन्न मिसअन्डरस्ट्यान्डिङले गर्दा विचार नमिल्दाखेरि सम्बन्ध टुट्न जान्छ। कतिपय समयमा एउटा सम्बन्ध टुटिसकेपछि अर्को सम्बन्ध पनि जोडिरहेको हुन्छ। तर सकेसम्म विवाह पूर्व नै आफ्नो सम्बन्ध त्यो व्यक्तिसँग टिक्छ टिक्दैन विचार गरेर अनि मात्र सम्बन्ध गाँसियो भने केही हदसम्म भए पनि यो डिभोर्स, सम्बन्ध विच्छेदका कुराहरू कम हुन्थे कि। तर कहिलेकाहीँ अचानक यस्तै निर्णयहरू भइदिन्छन्। मन मिलेर सबै कुरो राम्रो हुँदाहुँदै पनि समय खराब भइदिन्छ र सम्बन्ध बिग्रिन जान्छ। यसमा कसको दोष? हामीले यहाँहरूमाझ विभिन्न प्रसङ्गहरू राख्दै आइरहेका छौँ। के कस्तो लागिरहेको छ हाम्रा प्रसङ्गहरू? सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आजको लागि भने हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त नमस्कार।